जाँदा त मान्छेको अनुहार पो गल्दै सड्दै गएको अनुहार भेटियो। त्यसलाई उकाएर हेर्दा भाग्यवशै भनौँ, म भाग्यवादी त होइन, तर लक्किली त्यो बडी चाहिँ नि डिके भएको रहेछ। त्यसलाई निकालेर चिरेर हेर्दाखेरि कालो कपाल पनि पलाइसकेको बच्चा पनि कोखमा रहेछ। र त्यसपछि त्यहाँका दलितहरूले पनि जोडबल गरिसकेपछि त्यो नानीको बडीलाई ल्याइएको छ। र
जसले एकदम सुन्दर मूर्ति बनाउँछ, त्यही मान्छे जसले एउटा अत्यन्तै राम्रो सुहाउँदिलो कपडा बनाउँछ, जब बनाइसकेपछि सत्तावालाले त्यसलाई पूजा गर्छ, ग्रहण गर्छ अनि बनाउने मान्छेलाई चाहिँ अछुत भनेर घरबाट निकाल्छ। के यो समाज यस्तो व्यवहारले, यस्तो शैलीले, यस्तो संस्कारले समुन्नत समाज, समुन्नत देश बन्न सक्छ?
नागरिक सरोकार, नागरिक सरोकार। म नागरिक सरोकार हुन्छ, यहाँहरूले मानवीय प्रतिष्ठा बराबर भन्नुहोला। नागरिक सरोकार, नागरिक सरोकार। हाम्रो आवाजलाई नेपाली जनमानसमा पुर्याउन सहायता गर्नुहुने सञ्चारकर्मी मित्रहरू, उपस्थित प्रियजन, शान्ति सुरक्षाकर्मी दाइभाइ दिदीबहिनीहरू लगायत हाम्रो प्रसारण र प्रसार मार्फत हामीलाई देख्नुहुने सुन्नुहुने सम्पूर्ण नेपाली प्रियजनमा स्वीकार गर्नुहोस्।
आमूल परिवर्तन नागरिक पार्टीद्वारा आयोजित देशैभरि भइरहेका पछिल्लो समयका विशेष गरी अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायका मानिसहरूमाथि र जातीय रूपमा पिछडिएका, हेपिएका, थिचोमिचोमा परेका सोकल शिल्पी अर्थात् दलित समुदाय भनेर विभिन्न ठाउँमा भएका हत्या हिंसाको विरुद्धमा साथै यहीँ पनि विभिन्न खालका मुद्दालाई लिएर धरना बसिरहनुका हाम्रा दाजुभाइहरूका मागहरूमा पनि एकबद्धता गराउने उद्देश्यसहित आयोजना गरेको यो कार्यक्रमका औपचारिक कार्यक्रम अनौपचारिक भने तापनि हाम्रा अर्का अध्यक्ष दलमदन कामीज्यू, साथै पार्टीका नेता कार्यकर्ताहरू, विभिन्न अभियानबाट जोडिनुभएका अभियन्ता मित्रहरू, साथै यो कार्यक्रमलाई एकबद्धता जमाउनकै निम्ति पाल्नुहुने तपाईँ आम जनसमुदाय र पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी मित्रहरू, हामीलाई थाहा छ हामी नेपालको 270 वर्षको जहाँ एकतन्त्रीय शासन अन्त्य गरेर 46 सालको बहुदल पछाडिका फेरि थुप्रै आन्दोलनहरू सहेर 62-63को आन्दोलनले नेपाललाई संसारकै उत्कृष्ट संविधान उन्मुख बनाउने कार्यक्रम र आन्दोलन गरेर विश्वकै लागि एउटा नमुनाको संविधान बनाएर नेपाल हामीले सबै किसिमबाट अधिकार सम्पन्न बनाउने उद्देश्य साथ धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी र सबै खालका मानवाधिकार सम्बन्धी अधिकारहरूलाई सुनिश्चित गर्ने गरी यो देशमा हामीले गणतान्त्रिक व्यवस्था स्थापना गरेका छौँ। र यो गणतान्त्रिक व्यवस्था स्थापना भएका पनि अब दशकौँ बितिसक्यो र हिजो जनताकै छोरो, किसानकै छोरो, मजदुरकै छोरो आज विभिन्न पालो पालो गरेर भए पनि तिनै जनताका छोराहरू भन्नेहरू नै आज शासन सत्तामा छन् र हिजोका राणाहरू पनि यो देशमा शासनमा छैनन् र हिजोका राजाहरू पनि यो देशमा शासनमा छैनन्। र 7 सालदेखि लगातारमा जनताले चाहना राखेको कुरा चाहिँ धेरै ठुलो कुराहरू थिएनन्। मान्छे भएर संसारमा जन्मेपछि सम्मान पाउनुपर्दछ, घाँस बाँस कपासको ग्यारेन्टी हुनुपर्दछ, शिक्षा स्वास्थ्य कम्तीमा त्यो मिनिमम मापदण्ड प्राप्त हुनुपर्दछ र हाम्रा छोराछोरीहरू विदेशमा भौतारिनु पर्ने, आफ्नै पैसा खर्च गरेर बेचिन पर्ने परिवेशहरू हुने छैन भन्ने जनताको चाहनालाई एड्रेस गर्छु, हामी गर्छौँ भनेर नै यो नयाँ व्यवस्था आएको र नयाँ नेताहरूले, नयाँ दलहरूले शासन सत्ता चलाइरहनु भएको छ। तर दुःख साथ भन्नुपर्दछ, आज नेपालमा हामीले हिजो जुन आन्दोलन गरेर यो देशमा नयाँ व्यवस्था ल्यायौँ, ती नेताहरू, तिनका रवैयाहरू, तिनका कार्यक्रमहरू हेर्दै गर्दा जनताले फेरि भन्न थालेका छन्, वास्तवमा फेरि यो व्यवस्था पनि अभाव हुने हो कि यसको विकल्प अरू केही छ कि भनेर मान्छेहरूमा प्रश्न आउँदै गर्दा केही मुठीभर मान्छेहरू केही हिजो मोज मस्ती गर्दै गरेर अहिले मौकाबाट विमुख भएकाहरूले फेरि सल बोलाएर यसो चलखेल गर्ने जमर्को पनि गरिएको परिवेश छ। हामीलाई थाहा छ व्यवस्थाको हिसाबले, सिद्धान्तको हिसाबले संसारमा सबैभन्दा उत्तम व्यवस्था नेपालमा आज पनि छ र यसको विकल्प अर्को कुनै सशक्त कुनै अधनावाद हुन सक्दैन। र यदि कसैले त्यसमा भ्रम छर्दैछ भने जनतालाई हामी खबरदारी गर्न चाहन्छौँ र सचेत गराउन चाहन्छौँ। यो संसारको उत्तम व्यवस्था मध्येको एउटा व्यवस्था हो। यसलाई सिद्ध्याउनुपर्छ, मास्नुपर्छ भन्ने यदि कसैले भन्दैछ भने त्यो फेरि पुरातनमा जान खोज्दैछ, फेरि ऊ पुरानै आफ्नो ढाँचामा जान खोज्दैछ। हाम्रो लडाइँको शीर्षक चाहिँ जहिले पनि तमाम यो देशका श्रमजीवी जनताहरू, मजदुरहरू, किसानहरू, पिछडाहरू, हेपिएकाहरू, अन्याय अत्याचारमा परेका मान्छेहरू नै हुनुपर्दछ। यसो भन्दै गर्दा थुप्रै काण्डहरूका विषयहरू, थुप्रै विषयहरू, मुद्दा, अड्डा अदालतका कुराहरू, त्यसलाई कसरी मिलाउने सल्टाउने भन्ने खालका थुप्रै खालका खेलहरू पत्रपत्रिका हामीले धेरै सुन्ने गर्छौँ। खै ती सबै विषयहरू यहाँहरू आफै जानकार हुन्छ, हामी त्यसमा धेरै जान चाहँदैनौँ। अहिले हामी यो कार्यक्रम माइतीघर मण्डलामा गर्दै गर्दा हामी एउटा कुरा नेपाल सरकारलाई खबरदार गर्न आएका छौँ। त्यो खबरदारी चाहिँ यही हो, यो देशमा बस्ने 3 करोड नेपाली जनता, चाहे त्यो जुनसुकै जातिबाट आएको होस्, चाहे जुनसुकै भूगोलबाट आएको होस्, चाहे जुनसुकै धर्म र सम्प्रदायबाट आएको होस्, त्यो नागरिक यदि उसको नेपाली नागरिकता उसको धारणा गरेको हो भने त्यो नेपाली नागरिक कुनै पनि सम्भ्रान्तहरूले अथवा कुनै पनि शासकहरूको हैसियतभन्दा उसको कम छ भने कसैले आकलन गर्छ, त्यसको व्याख्या गर्छ, त्यस किसिमबाट थिचोमिचो गर्छ, त्यसको अन्याय गर्छ भने त्यसमा हामी खबरदारी गर्न यस ठाउँमा भेला भएका छौँ। आदरणीय जनसमुदाय, अस्ति भर्खरै मात्रै पनि हामीले सुन्दैछौँ, विशेष गरी तराईका क्षेत्रहरूमा अल्पसङ्ख्यक धर्म समुदायका मानिसहरू, विशेष गरी क्रिस्चियन र मुस्लिम लक्षित गर्ने गरी केही अराजक जत्थाले, म भन्दिनँ उहाँहरू कुनै धर्मको आस्थावादी मान्छे हुनुहुन्छ भनेर, होला खोर जेसुकै ओढेको भए पनि उहाँ नेपालको संविधानले प्रदत्त गरेको अधिकार, त्यसले स्थापना गरेको कानुनी मूल्य र मान्यता, यो देशको शासन व्यवस्थाले जुन कुरा नेपाली जनतालाई प्रत्याभूत गरेको छ त्यसलाई खलबलिने तत्त्वहरू कुनै पनि बहानामा कुनै पनि नाममा आए तापनि तिनीहरू आतङ्ककारी नै हुन्। र आतङ्ककारी गतिविधि कुनै पनि समुदायलाई, कुनै पनि धर्मका मान्छेलाई, कुनै पनि जातिका मान्छेलाई अन्याय अत्याचार गर्ने छुट कसैलाई पनि छैन र नेपाल सरकारले पनि यसमा फाटाफुट्टा आफ्नो कामहरू गर्छ, जति गर्नुपर्ने छ त्यसरी गरिएको छैन र त्यसै खबरदारीमा हामी आएका छौँ। अस्ति भर्खरै नवलपरासीमा कुनै के नामको एउटा जत्था आयो, 200-300 कतिको दरमा आएर एउटा शान्तपूर्ण किसिमले सङ्गति गरिरहेको एउटा त्यहाँको चर्चमा आक्रमण गर्न एउटा साथीले भिडियो देखाउँदै हुनुहुन्थ्यो। सरासरी आयो, ढुङ्गा बुढा गर्न थाले, गाली गलौज गर्न थाले, मार्छु काट्छु भन्न थाले, भागाभाग गरे। यो किसिमको रवैया गणतान्त्रिक देशमा हुनसक्छ र? यो असम्भव कुरा हो। किन संविधानले हामी सबै नेपालीलाई आफ्नै स्वविवेकले चाहेको धर्म मान्न पाउँछ, आफूले चाहेको विषय पढ्न पाउँछ, आफूले चाहेको कुराहरू समाजलाई अरूलाई असर नगरिकन गर्ने अभ्यास गर्न पाउँछ, सभा सङ्गठन गर्न पाउँछ, भेला हुन पाउँछ। यो संविधान दिएको अधिकार हो। यो अधिकारलाई कुण्ठित गर्ने गरी कुनै पनि नाममा, कुनै पनि बहानामा, कुनै पनि अल्पसङ्ख्यक अथवा बहुसङ्ख्यक बहानामा अथवा विदेशी अथवा स्वदेशी कुनै शक्तिको कुनै आडमा यदि त्यस्तो खालको गतिविधि यदि यो देशमा चलाइन्छ भने आमूल परिवर्तन नागरिक पार्टी, तपाईँले हेर्दै गर्दा यसो 50, 100, 200 मान्छेहरू रहेछन्, यहाँ लाग्न सक्छ। हामी यो देशका 80% भन्दा बढी मानिसहरूको प्रतिनिधित्व गर्दैछौँ। हामीले अहिले भर्खरै पनि मैले यहाँ देख्दै थिएँ, डाक्टर मित्र परियार हाम्रो मित्र अस्ति उहाँ म्याग्दी गएर आउनुभयो। अनि मैले सुने अनुसार त्यहाँ म्याग्दीमा एउटा कुनै सोकल दलित महिलालाई गर्भ बनाइयो, गर्भवती बनाइयो। अनि गर्भवती बनाए पछाडि फेरि के के तानामाना गरेर गर्भको बच्चासहित त्यो महिलालाई मारियो भनेर उहाँले ज्ञापन पत्र दिएर आएँ भन्दै गर्दा मैले थाहा पाएँ। यस्ता मात्र होइन, कैयौँ ठाउँमा बोक्सीका आरोपमा, कैयौँ ठाउँमा पानी लिन गएको बहानामा, कैयौँ ठाउँमा मन्दिर छिर्न गएका बहानामा पनि आज यो देशका 13% भन्दा बढी जनसङ्ख्यामा रहेको शिल्पी समुदाय अर्थात् दलित समुदाय, उहाँहरूको आजको सङ्घर्ष यदि म मेरो ठाउँबाट हेऱ्यो भने साँच्चै मलाई आफैलाई पनि हृदय विदारो भएर आउँछ, दुःख लागेर आउँछ। किनभने आज मेरो घरमा एउटा कुकुर भित्रै बस्छ, मसँगै मेरै कम्पाउन्डमा भित्र बस्छ, मेरो कोठाभित्र आउँछ। तर अर्को एउटा मान्छे जसलाई विश्व ब्रह्माण्ड सृष्टि गर्ने सृष्टिकर्ताले तिमीहरू सबै मान्छे हो भनेर एउटै क्याटेगोरीमा बनायो, यदि हामीले थर अलग अलग राख्यौँ होला, आज ती मान्छेहरूले तिम्रो घरको कुकुरको जतिको मात्रै भए पनि मलाई हैसियत दियो भनेर लड्नुपर्छ भने हामी कुन शताब्दीमा छौँ, कुन देशमा छौँ? मित्रहरू, तपाईँ यदि अर्कै सम्प्रदायबाट हुनुहुन्छ, सोकल खोरी के केबाट हुनुहुन्छ भने तपाईँले साँच्चै गम्भीर भएर सोच्नुभयो भने यो वास्तवै पीडादायी अवस्था छ। र नेपाल सरकारले हुन त कानुनहरू ल्याइएको छ, तर कानुनलाई कार्यान्वयन गरेको छैन। ती कानुनहरूलाई सशक्त रूपमा कारवाही गर्नुपर्दछ, कार्यान्वयन गर्नुपर्दछ। र साँच्चै यो देशमा कुनै पनि जातिको नाममा कसैले कसैमाथि अन्याय हुने परिपाटीको अन्त्यको लागि पनि आमूल परिवर्तन नागरिक पार्टी खडा भएको छ। र यदि जनताले यो एक दिन पत्याएको दिनमा हामी यो उद्घोष गर्न चाहन्छौँ, यो देशमा मानिस भएर मानिसको इज्जत र सम्मानसहित बाँच्न पाउने व्यवस्था सबै जात जाति धर्म समुदायलाई गर्न चाहन्छौँ। आदरणीय जनसमुदाय, धेरै ठाउँहरूमा हामीले हेरेका छौँ, विशेष गरी तराईका थुप्रै ठाउँहरूमा हिजो एउटा भाइले मलाई फोन गरेर भन्दै हुनुहुन्थ्यो, म्यासेजमा भन्दै हुनुहुन्थ्यो, धनुषा जिल्लामा हाम्रो चर्चमा तालचा लगाइएको छ, फेरि खोलिस् भने खबरदार भनेर भनेको छ, अध्यक्षज्यू के गर्ने होला भनेर भन्दै हुनुहुन्छ। म तपाईँ त्यसौँ लाखको सङ्ख्यामा भएका क्रिस्चियन समुदाय तपाईँलाई पनि भन्न चाहन्छु, तपाईँहरू कोठामा बसेर आज हामीले यहाँ विरोधको कार्यक्रम गऱ्यौँ, तपाईँको आस्थामाथि कसैले धावा बोल्दैछ भने खबरदारी भन्यौँ। हामीले गोली चलाउने भनेको छैनौँ, हामीले खुकुरी हातमा हतियार बोकेका छैनौँ, हामी त जिन्दाबाद र मुर्दाबाद पनि भन्दैनौँ, किन हाम्रो सिद्धान्त दिँदैन। हामी एकता गर्दै गर्दा तपाईँ किन घरमा बस्नुहुन्छ? अधिकार तपाईँ घरमा बसेर पाउने भए यो देशमा राणा शासन चलिरहेको हुन्थ्यो। किन अधिकारको लागि मान्छे हिजो लडेर राणा शासन यो देशमा अन्त्य भयो, अधिकारको लागि मान्छेहरू लडेर यो देशमा पञ्चायत व्यवस्थाको अन्त्य भयो, अधिकारको लागि मान्छे लडेर यो देशमा गणतन्त्र आएको छ भने अधिकार मागेर मात्रै हो, के अरे अधिकार घरमा बसेर नपाउने हो कारण हामी सडकमा आउन आवश्यक छ, खबरदारी गर्न आवश्यक छ। आदरणीय जनसमुदाय, मैले धेरैचोटि, हुन त म राजनीतिक अभियानमा गत 7-8 वर्षदेखि सक्रिय छु, मैले धेरैचोटि आम समुदायले के भने मैले शिल्पी समुदायलाई पनि भने, नवराज विकलाई जाजरकोट र रुकुमको बिचमा हत्या हुँदै गर्दा 6 जना मान्छेहरू मारिँदै गर्दा मैले सोचेको थिएँ कम्तीमा शिल्पी समुदायका मानिसहरू चाहिँ लाखौँको सङ्ख्यामा माइतीघर मण्डलमा आउँछन् होला र तिनीहरूको अधिकार सुरक्षित नगरिकन छोड्दैन होला भनेको यहाँ आन्दोलन हेर्दै गर्दा त 150 टाक्रा टुक्रो देखेँ। अनि मैले हेर्दै थिएँ फेरि विभिन्न राजनीतिक पार्टीका नेताहरू जो विभिन्न त्यही समुदायबाट विभिन्न ठुल्ठुला पदमा मन्त्रीमा पुगेका उहाँहरू आउनुहुन्छ भनेको कोही पनि आउनु भएन। म फेरि पनि यहाँलाई भन्न चाहन्छु, यदि यहाँहरू साँच्चै मुक्ति चाहनुहुन्छ भने जात प्रथा र जातीय अन्यायको विरुद्धमा साँच्चै तपाईँको भित्रको चासो हो भने 15-20 हजार मान्छे, 2 लाख 3 लाखको कुरा छोडी गरेन मैले, 15-20 हजार मान्छे तपाईँ सातो सुमल बोकेर एक हप्ता एक महिना आवश्यक पऱ्यो यहीँ बस्ने गरी लक्ष्य बोकेर आउनुहोस्। हामी त्यो कुरा लागू नभएसम्म, हाम्रा मान्छेहरू स्वतन्त्र नभएसम्म, हाम्रा मान्छेमाथिको अन्याय अन्त्य नभएसम्म हामी यो कुरा यही माइतीघर मण्डलबाट नेपाल सरकारलाई झुकाउन सक्छौँ। तर तपाईँले हिम्मत गर्नुपर्दछ। त्यस्तै आज थुप्रै पत्र पत्रिकामा आएको छ, तराईका विभिन्न ठाउँहरूमा अनि यहीँ पनि कयौँ अभियन्ताको नाममा थुप्रै अफवाह फैलाउने, धार्मिक सद्भावना भड्काउने, शान्तपूर्ण गरेको मान्छेलाई उस्काउने खालको जुन खालको गतिविधि गरेका छन्, तिमी जुनसुकै तहबाट परिचालित भए पनि, जहाँबाट जुन फन्डबाट सञ्चालित भएका भए पनि, तिमी यदि नेपाली हो भने नेपालमा रक्तपातका कुराहरू, नेपाली दाजुभाइमाथि गर्ने अन्यायका कुराहरू तिमीले गर्न सक्दैन, त्यो गर्न मिल्दैन। तिम्रो आफ्नो स्वतन्त्र कुरा, तिमी कुन धर्म मान्छौ भन्ने कुराहरू। आदरणीय जनसमुदाय, तपाईँ 30 लाखको सङ्ख्यामा भएको क्रिस्चियन समुदाय मात्रै होइन, तपाईँ बौद्धिक समुदाय, मुस्लिम समुदाय, तपाईँ किराँत समुदाय, तपाईँहरूको के माग हो? हामी बसौँ, कुरा गरौँ, त्यसको फाइनलाइज गरौँ। आमूल परिवर्तन नागरिक पार्टी तपाईँहरूका ती एड्रेस, ती मागहरू पुरा गरेर हामी सत्तामा सरकारलाई झुकाउन हामी तयार छौँ। के तपाईँ 15-20 हजारको सङ्ख्यामा यो सडकमा आउन तयार हुनुहुन्छ? यदि होइन भने तपाईँ पेलिँदै जानुहुन्छ, पेलिँदै पेल्दै जान्छ, अन्याय पर्ने अन्याय पर्दै जान्छ, मोज गर्ने मोज गर्दै जान्छ। यस्तो खालको व्यवस्था, यदि यो खालको मानवता, यदि यो खालको विचार मान्छेमा हुन्छ भने त्यो चाहिँ एउटा पशुको जस्तो व्यवहार हो। हामीले किनभने हाम्रो आफ्नै दाइ भाइ अन्यायमा छ भने, हाम्रै देशका मानिसहरू समस्यामा छन् भने, हाम्रा सिमाना मिचेका छ भने, हाम्रो देशको ढुकुटी बङ्गलुर गरिन्छ भने हामीले देशका शासकहरूलाई पनि खबरदार गर्नुपर्छ।
यदि आवश्यक पऱ्यो भने अन्तर्राष्ट्रिय शासकहरू र अन्तर्राष्ट्रिय परिचालन गर्ने त्यस्तो तत्त्वहरूको विरुद्धमा पनि हामी खडा हुन आवश्यक छ। मित्रहरू, म यहाँलाई फेरि भन्न चाहन्छु, निरीह बनेर, अन्याय सहेर, दास बनेर, चुपचापसँग लुरुलु रोटी कमाएर कुपु कुपु मात्र खाएर फेरि अधिकांश जनावर मरे जस्तै अरू धेरै मान्छे मरे जस्तै यदि तपाईँ र म पनि मर्ने विचार राख्छौँ भने धिक्कार छ त्यस्तो खालको विचारलाई। किन हामी समाजमा सबभन्दा चेतनशील मान्छे हौँ। चेतनशील मान्छे भएको कारणले गर्दा हामीले आफ्नो अधिकारको विषयमा बोल्नुपर्छ अनि हाम्रा छिमेकीको अधिकारको विषयमा पनि बोल्नुपर्छ। त्यसले गर्दा हामी नेपाल सरकारलाई फेरि पनि आमूल परिवर्तन नागरिक पार्टीको अध्यक्षको नाताले, अध्यक्षको तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट, साथै यो तमाम जात जाति धर्म समुदायका समुदायको तर्फबाट नेपाल सरकारलाई खबरदार गर्न चाहन्छौँ। यस्ता खालका गतिविधिहरू देशैभरि जहाँ जहाँ पनि भएका छन्, हामीसँग थुप्रै लिस्ट छ। अब त्यो कुरा यहाँ भन्न साध्य छैन। त्यो सबै अन्याय अत्याचार गर्नेलाई कारवाही गरियोस्। त्यसै गरी विभिन्न खालका जातको नाममा, धर्मको नाममा विभिन्न खालको भएका अन्याय अत्याचार हत्या हिंसालाई अन्त्य गरियोस् र त्यस्ता गर्नेहरूलाई हदैभन्दा हदैसम्मको कारवाही गर्नलाई नेपाल सरकारलाई विशेष आह्वान गर्दै, यदि लगातारमा हामीले सानो रूपमा शान्ति रूपमा भन्दै गर्दा यदि सरकार सुने साँच्चै जनताहरू भोलि उठेर यहाँहरूको सरकारलाई नै अप्ठ्यारो गर्ने, भोलि धरना दिनु नपरोस्, क्रान्ति आन्दोलनका कुरा ल्याउनु नपरोस्। त्यसले यहाँहरूलाई सरकारलाई यो तुरुन्तै यस्ता खालका गतिविधिलाई रोक्नलाई र गल्ती गर्ने मानिसहरूलाई कारवाही गर्न सरकारलाई आह्वान गर्दै म मेरो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद छ, अभिवादन।
ओली सरकार, ओली सरकार, ओली सरकार। हुन्छ, धन्यवाद। यो नेपाल सरकारलाई।
हिंसा या नराम्रो घटनाहरू घटाउन गइरहेको देख्यौँ। त्यसकारण हामी आमूल परिवर्तन नागरिक पार्टी यो ठाउँमा आउनु र यो मौका दिनु मलाई धेरै गौरव लागेको छ र तपाईँलाई उत्साह दिन चाहन्छु। यो कार्यक्रम आज मात्र होइन, यो सरकारले जब यो शासनलाई परिवर्तन गर्दैन, यो नियमहरूलाई परिवर्तन गर्दैन, सबै नेपाली जनताको सुरक्षा हक अधिकारको सुनिश्चित गर्दैन, तब त्यो दिनसम्म हामी यो सडकमा उभिनुपर्छ। एउटा दलितको नाममा, एउटा धर्मको नाममा, एउटा आदिवासी जनजातिहरूको नाममा, एउटा जातीयताको नाममा गरेका ती निष्कुल शासनहरूभन्दा पनि बढी ज्यादा ज्यादा दिएको कुराहरू आज हामीले गर्नुपर्छ। म मानव अधिकार, राष्ट्रिय मानव अधिकार सरोकार केन्द्रमा काम गरिरहँदाखेरि म त्यहाँ उहाँहरूको वाक स्वतन्त्रको लागि मानव अधिकारको कुराहरू गरिरहँदाखेरि हाम्रो सरकारले यो विचार गर्नुपर्छ। 2046 सालमा कसरी जनता ओर्लेर आयो, 2062-63मा कसरी जनता ओर्लेर आयो, त्यसपछि आएर तपाईँको यो राणा शासन, शाही शासनहरू कसरी पतन भयो, आज यो सरकारले पनि विचार गर्नुपर्छ। यदि यो सरकारले विभिन्न विदेशीको दलाल गरेर, विदेशीको आतङ्कवादलाई निम्त्याएर यहाँनिर धर्मको नाममा, जातीयको नाममा यो नेपाली जनता, नेपाली छोराहरू छोरीमाथि अत्याचार गर्छ भने हामी आज आमूल परिवर्तन पार्टी राष्ट्रिय मानव अधिकार सरोकार केन्द्र हातमा दही जमेर बस्ने अवस्था छैन। आज तपाईँले देख्नुभयो होला दुई चारजना झन्डा बोकेर यो बाटोमा के कराइरहेको, तर आज तपाईँले याद गर्नुहोस्, त्यो सरकार चलाउने कुर्सीमा बसेर 3 करोड नेपालीको हक र हितको लागि, शान्ति सुरक्षाको लागि हामी पहल गरिरहेका छौँ। 3 करोड जनता हाम्रो पछाडि उभिरहेको छ भन्ने कुरा कहिले पनि नभुलोस्। मलाई स्मरण छ, एउटा स्वतन्त्र पार्टी जनताको हित र हकको लागि र जवानहरूको, युवकहरूको, युवतीहरूको लागि स्वतन्त्र गर्छु भनेर खोलेका पूर्व गृहमन्त्री रवि लामिछानेले प्रत्येक 77 जिल्लामा एउटा परिपत्र गर्यो, इसाईहरूलाई धर्म मान्न नदिनु, उनीहरूलाई चाहिँ कडा गर्नु भनेर अभ्यास गर्न नदिनु। उसले सोचेका, विचार गरेका, उसले जाने बुझेका कुराहरू उसले अपहरण गर्दाखेरि उसलाई चाहिँ प्रहरी बन्द गरेर एउटा मानव अधिकारको, धार्मिक स्वतन्त्रताको, संविधानले दिएको अधिकारहरूलाई वञ्चित गराउँछ भने अहिलेको सरकार गृहमन्त्री रमेश खरेलले त्यो 77वटा जिल्लामा गएका ती परिपत्रहरू फिर्ता गरेर मानिलिँदैन भने आज त्यो धर्ममाथि शोषण भएको होइन, संहितामाथि, संविधानमाथि, लोकतन्त्रमाथि आक्रमण भएको कुरा यो सरकारले बुझ्नुपर्छ, ध्यान दिनुपर्छ। आज यो विरोध खबरदारी उसबाट चाहिँ हामी के चेतावनी गर्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ भने यो सरकारले यी नेपाली जनताको सुरक्षा र हकको लागि उनीहरूले सबै कुराहरू फिर्ता लिनुपर्छ। मेरो समय सिद्धिँदै गएको कारण धेरै कुराहरू उदाहरणहरू छन्। मेरो अफिस, हाम्रो संस्थामा मात्रै 1100-1200वटा मुद्दाहरू हामीले हेरिरहेका छौँ। अब यो सबै कुराहरू सरकारले फिर्ता लिएन भने डेमोक्रेटिक भन्ने सरकार, अब एउटा देशको सुरक्षा, आर्थिक समृद्धि गर्छु भन्ने सरकारले अब यो कुरालाई ध्यानमा दिएन भने अब बाध्यता भएर हामी सारा 3 करोड नेपाली लिएर यो सडकमा उभिने बाटोहरू नबनाओस्। र म खबरदारी गर्न चाहन्छु, सरकारमा बस्नेहरूले सुरक्षाको ग्यारेन्टी गरोस्। यो मौका दिनुभएकोमा आमूल परिवर्तन पार्टीलाई म धन्यवाद दिँदै सञ्चालन हाम्रो उद्घोषकलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सभापतिजी, उपस्थित महानुभावहरू, यो सानो तर महत्त्वपूर्ण ग्यादरिङ र मलाई लाग्छ if I am not wrong दुईटा पार्टी एक भएपछिको पहिलो सार्वजनिक कार्यक्रम होला होइन? यो तपाईँहरूको लागि ऐतिहासिक पनि छ। फ्यान्टास्टिक, ग्रेट जब। यस्तो चाहिँ यहाँ हामीले राज्यलाई झकझक्याउनै पर्छ, धक्का दिनै पर्छ र विचार भनेको कुरा पहिला थोरै मान्छेबाट सुरु हुने हो, त्यसपछि त्यो फैलिँदै धेरैजनामा जान्छ। अब कुरा के छ भन्नु होला भने साथीहरू, अघि हाम्रो एकजना अध्यक्षले भरत गिरी सरले पनि भनिसक्नुभयो, म म्याग्दी पुगेर आएँ। म्याग्दीमा अन्य ठाउँमा हुने कास्ट भाइलेन्स जस्तै एउटा दबिनीलाई 19 वर्षकी मिना परियारलाई एउटा खत्री थरको केटोले होला उनीहरूको प्रेमै थियो होला, हुन त ऊ विवाहित थियो, प्रेम भयो, त्यसपछि बच्चा पनि भएको रहेछ, त्यसपछि के के भयो के के भयो, परिवारले स्वीकारेन होला, यो डिटेल मैले तपाईँहरूलाई बताउनै परेन। उनलाई चाहिँ मारेर जङ्गलमा फालेको रहेछ। छोरी हराई कता गई भन्दा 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 असारमा हलेरो भन्ने हुँदो रहेछ त्यहाँ, खेत रोपिसकेपछि एउटा छुच्ची जस्तो क्या, मैजारो जस्तो, त्यो हलेरोमा चाहिँ बच्चाहरू गँगटा खोज्न त्यो जङ्गलमा गएछन्। त्यहाँ धेरै गँगटा पाइँदो रहेछ। खोज्दै जाँदा त मान्छेको अनुहार पो गल्दै सड्दै गएको अनुहार भेटियो। त्यसलाई उकाएर हेर्दा भाग्यवशै भनौँ, म भाग्यवादी त होइन, तर लक्किली त्यो बडी चाहिँ नि डिके भएको रहेछ। त्यसलाई निकालेर चिरेर हेर्दाखेरि कालो कपाल पनि पलाइसकेको बच्चा पनि कोखमा रहेछ। र त्यसपछि त्यहाँका दलितहरूले पनि जोडबल गरिसकेपछि त्यो नानीको बडीलाई ल्याइएको छ र आरोपित खत्रीलाई र उसको प्यारेन्ट्सहरूलाई पनि समाएर राखिएको छ। र मैले गएर त्यहाँको सिडिओलाई, त्यहाँको डिएसपीलाई राखेर मैले अनुरोध गरेँ, मैले चेतावनी दिएँ कि तपाईँहरूले यस्तो केसमा पनि पावर लगाएर ठुला दलहरूको शक्तिको दुरुपयोग गर्दै अपराधी छुटाउनु भयो भने हामी माइतीघर मण्डला तताउनेछौँ भनेर हामीले त्यहाँ चाहिँ हाम्रो कास्ट वाच नेटवर्कको तर्फबाट चेतावनी दिएका थियौँ। मलाई खुसी लागेको छ कि तपाईँहरूको आजको विरोध सभाको एउटा मेन मुद्दा त्यो पनि हो। Thank you very much. यसरी नै हामीले मिलेर जानुपर्छ, सोलिडारिटी गर्दै जानुपर्छ। एक्लै एक्लैले केही गर्न सक्दैन साथीहरू। म एक्लैलाई गृहमन्त्री बनाइदियो भने पनि यो ब्राह्मणवादी सत्तामा, यो संरचनामा, यो धार्मिक संरचनामा मैले केही पनि गर्न सक्दिनँ। यो दबाब दिने भनेकै सडकबाट हो। हामीले यसरी नै विरोध सभाहरू गर्नुपर्छ। र अर्को कुरा रहेछ यहाँ, यो तराईका विभिन्न क्षेत्रमा आरएसएसको प्रभाव बढ्दै गएपछि र खास गरी केपी बाहरू जस्तो सत्तामा आइसकेपछि, केपी बाको फुल फर्म तपाईँलाई थाहा छ?
केपी बा भनेको केपी बाहुनवादी हो, ब्राह्मणवादी। यस्ता ब्राह्मणवादीहरू जसको दिमाग महेन्द्रकालीन छ, तिनले मलाई, क्रिस्चियनलाई, शूद्रलाई मान्छे देख्दैन, कुकुरभन्दा तल्लो देख्छ। यस्ता बाहरू, बाहुनवादी बाहरूको सत्ता रहन्जेल हामीमाथि सधैँ रिस्क, थ्रेट हुन्छ। हाम्रा मान्छेलाई बाइबल बोकेर हिँड्न पनि खतरा, प्रचार गर्न पनि खतरा, र चर्चमा एउटा चाहिँ नि सभा गरिराख्दाखेरि, सर्मन गरिराख्दाखेरि, प्रवचन गरिराख्दाखेरि, प्रभुमा भक्ति गरिराख्दाखेरि आएर एट्याक गर्ने सम्मको अपराध छ र त्यो अपराध पनि ढाकछोप हुन सक्छ। तपाईँहरूले यसरी नै खबरदारी गर्दै जानुहोस्, हामी पनि खबरदारी गर्दै जान्छौँ भन्ने अनुरोध गर्न चाहन्छु। र साथीहरू, तर अलिकति म लास्टमा तपाईँहरू सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने, हामीले सर्फेसमा, सतहमा मात्र हेरेर हुँदैन, अलि गहिराइमा जानुपर्छ। अलि गहिराइमा जाँदाखेरि यो हिन्दू राज्य हो, त्यो संविधानमा जे लेखिए तापनि, हुन त धर्मनिरपेक्षताको अर्थ पनि अनर्थ बनाइएको छ। हिन्दू धर्मको संरक्षण नै धर्मनिरपेक्षता हो भनेर संसारमै नभएको डेफिनेसन त्यहाँ लगाइएको छ। तैपनि मूलतः यो देश के हो? धार्मिक राज्य हो। यो देश के हो? देवी देवताको डर देखाएर, पितृको पीर देखाएर, कुल कुलाइनको खतरा देखाएर तपाईँ हामीलाई, क्रिस्चियनलाई पनि शूद्र हुँदा हुँदा काठमाडौँमा क्रिस्चियनलाई पनि डेरा नदिने भने जस्तो कुरो म सुन्न थालेको छु। किनभने तिनको कुल देवताले पिर्छ अरे, देवी देवताले रिसाएर चाहिँ अनिष्ट गर्छ अरे। तर त्यो सबै गलत हो भन्ने कुरा हामीले प्रमाणित गर्दै जानुपर्छ। र जस्तै पशुपतिमा हामीले भर्खरै जुन कोटीहोममा व्यासासनमा जहाँ चाहिँ नि तपाईँ हिन्दू होइन भने त त्यसको अर्थ रहँदैन, तर समग्र नेपाल हिन्दू हो। 90% भन्दा बढी दलितले हिन्दू नै मानेको छ। भलै मन्दिर बाहिरैबाट पूजा गर्नुपर्छ, देवी पूजा गर्छ, देवी थानमा पस्यो भने लात खान्छ, तैपनि म हिन्दू नै हो भन्छ। त्यतिसम्म अज्ञानी छौँ हामी। तैपनि के छ त भन्दाखेरि पशुपति कोटीहोममा जुन एउटा दमाईलाई उनीहरूको पवित्रतम स्थलमा, पुजारीको स्थानमा, महायज्ञको आयोजकको रूपमा जुन राखियो, त्यो आफैमा पनि ढाडमा टाउकामा टेकेर ढाडमा हान्ने परम्पराको सुरुवात थियो। यसमा तपाईँहरूले पनि साथ दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु र भन्न चाहन्छु लास्टमा कि यो हिन्दू सत्ता हो, बाहुनवादी सत्ता हो, यसका विरुद्ध सम्पूर्ण बाहुनवादी विरोधी शक्तिहरू एकजुट हुनैपर्छ। बाहुनवाद भनेको बाहुन भएर जन्मिँदैमा बाहुनवाद हुने होइन। तपाईँ कुन कुलमा, कुन परिवारमा, कुन घरमा, सरी मैले कुल भने म कुल विश्वास गर्दिनँ, कुन परिवारमा, कुन क्षेत्रमा, कसका घरमा तपाईँ जन्मिनुभयो त्यसमा तपाईँको कुनै कन्ट्रोल थिएन। तपाईँले कुनै भगवान्लाई, देउतालाई, ईश्वरलाई स्वर्गमा निवेदन हालेर निश्चित परिवारमा जन्मेको होइन। तर तपाईँले यो बाहुनवादी नीति तपाईँहरूकोमा पनि, चर्चभित्र पनि, क्रिस्चियन पादरीहरूमा पनि अलिअलि ढङढङ्गी त्यहाँ छ भने, हिङ नभए पनि हिङ बाँधेको टालोको गन्ध भने जस्तो छ भने त्यो पनि धुनुहोस्, पखाल्नुहोस्, घाममा सुकाउनुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। Thank you so much.
एकदमै नयाँ पार्टी आमूल परिवर्तन नागरिक पार्टी, जसले आफ्नो सुरुवात सडकबाट गर्यो र सडक बस्तीहरूको आवाजलाई उठाएर, उत्पीडितहरूको आवाजलाई उठाएर, अन्याय र अत्याचारमा परेका मान्छेहरूको, समुदायको, समाजको आवाजलाई उठाएर सडकमा उत्रेको छ। यो पार्टीलाई पहिचानवादी पार्टीको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु र यो नयाँ आगमन ती समुदाय उत्पीडनमा परेका तमाम जातिहरूको, समुदायहरूको नयाँ उन्नति, प्रगति र मुक्तिको लागि अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। हामी धेरैलाई थाहा छ, देशमा निरङ्कुशताको विरुद्धमा 7 सालमा क्रान्ति भयो। सबैलाई भनियो प्रजातन्त्रको लागि लड्ने भनेर, पञ्चायती व्यवस्थाको लागि लडियो।
यो त लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि भनियो, जनयुद्धमा पनि होमियो, त्यतिखेर पनि भनियो गणतन्त्रको लागि भनेर भनियो। लोकतन्त्रको लागि, गणतन्त्रको लागि भनेर हजारौं हजार मान्छे मर्यो। जुन बेला आन्दोलन थियो त्यो आन्दोलनको बेलामा कसैलाई सानो जात भनिएन। जुन बेला आन्दोलन थियो त्यतिखेर कोही कसैलाई पनि यो अर्कै धर्मको, यो फरक धर्मको भनिएन। सानै जात भए पनि विवाह गरियो, त्यहाँ कुनै छुवाछुत थिएन त्यतिखेर। तर जब युद्धहरू सकिए, जब आन्दोलनहरू सकिए, त्यो आन्दोलन र युद्धको नेतृत्व गर्नेहरू सरकारमा पुगे। त्यसपछि आफूले बिहे गरेको त्यो तल्लो जातलाई डिभोर्स दिन थालियो। आफूसँगै लडेको साथीलाई तिमी त अर्कै धर्मको मान्छे हौ भनेर उसलाई व्यवस्था गर्न थालियो। के यो लोकतन्त्र हो? हामीले लडेको, हामीले बलिदान दिएको लोकतन्त्र यही हो। यहाँ जातिको रूपमा समानता नहुने, धार्मिक रूपमा समानता नहुने के यो लोकतन्त्र हो? त्यसो भएको हुनाले साँचो अर्थमा लोकतन्त्रको लागि लड्नको लागि आन्दोलनहरू बाँकी छन्। साँचो अर्थमा समानताको लागि लड्नको लागि युद्धहरू अझै बाँकी छन्। त्यसैले यो खबरदारी साँचो अर्थको लोकतन्त्रको लागि, साँचो अर्थको लागि, साँचो अर्थको समानताको लागि आन्दोलन बाँकी छ भन्नको लागि यो खबरदारी कोण सभा गरिएको भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो खबरदारी सभालाई ऐक्यबद्धता जाहेर गर्नको लागि, समर्थन गर्नको लागि पहिचानवादी मोर्चा हाजिर भएको कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो सत्ताले धर्मको नाममा विभेद गरिरहेको छ। यो सत्ताले जातको आधारमा विभेद गरिरहेको छ। हामीले भनिरहेका छौँ यो अहिलेको समयको लागि सुहाउँदिलो कुरा होइन। संसार कहाँदेखि कहाँ पुगिसक्यो, त्यही मान्छे जसले एकदम सुन्दर मूर्ति बनाउँछ, त्यही मान्छे जसले एउटा अत्यन्तै राम्रो सुहाउँदिलो कपडा बनाउँछ, जब बनाइसकेपछि सत्तावालाले त्यसलाई पूजा गर्छ, ग्रहण गर्छ अनि बनाउने मान्छेलाई चाहिँ अछुत भनेर घरबाट निकाल्छ। के यो समाज यस्तो व्यवहारले, यस्तो शैलीले, यस्तो संस्कारले समुन्नत समाज, समुन्नत देश बन्न सक्छ? त्यसो भएको हुनाले हामीले लडेको आन्दोलन, हामीले गरेको युद्धहरू, हामीले दिएको बलिदानहरू, हामीले बगाएका रगत गलत थिएनन्। गलत त तिमी छौ, तिम्रो नियत गलत हो। त्यसो भएको हुनाले अहिलेसम्मको आन्दोलनले राजतन्त्र ढाल्यो, अहिलेसम्मको आन्दोलनले पञ्चायत फाँक्यो, अहिलेसम्मको आन्दोलनले राणाहरूलाई लखेट्यो। अबको आन्दोलनले यो धर्म ठिक छैन, यो जात ठिक छैन भन्दै सिंहदरबारमा बस्नेहरूलाई सडकमा ल्याएर घिसारेर सडकमै जनताले कुल्ची कुल्ची मार्ने आन्दोलन हुनेछ। यो कुरा घोषणा गर्दै बिदा हुन चाहन्छु। अभिवादन।
धन्यवाद। आमूल परिवर्तन नागरिक पार्टीका महासचिव तथा आजका सञ्चालक विदु अधिकारीज्यू, उपमहासचिव, साथै यस पार्टीका अध्यक्षद्वय, आजका सभापति, सम्पूर्ण पदाधिकारीज्यू, उपस्थित सम्पूर्ण सज्जनवृन्दहरू, विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मीज्यूहरू र सुरक्षार्थ खटिनुभएका सुरक्षाकर्मीज्यूहरू, यहाँहरू सबैलाई मेरो अभिवादन, नमस्कार। आज आमूल परिवर्तन नागरिक पार्टीले आयोजना गरेको खबरदारी कार्यक्रममा नागरिक सरोकार नेपालको तर्फबाट ऐक्यबद्धता जनाउनलाई हामी यहाँ उपस्थित भएका छौँ। किनकि आज यस पार्टीले जुन मुद्दाहरूलाई उत्थान गरेको छ, यी मुद्दाहरू नागरिक सरोकारका मुद्दाहरू हुन्। नागरिक सरोकारका विषयमा लामो समयदेखि वकालत गर्दै र काम गर्दै आएको यस संस्थाले जहिले पनि नागरिकको पक्षबाट सरकारसँग पैरवी गर्ने काम गर्छ, एडभोकेटी गर्ने काम गर्छ र नागरिकको विषयमा हामी जहिले पनि आवाज बुलन्द गर्ने गर्छौँ। हामी कहिले पनि बायस भएर कुरा गर्दैनौँ, समष्टिगत रूपमा नागरिकको पक्षबाट बोल्छौँ। चाहे उहाँहरू जुनसुकै धर्मका हुनुभएको, चाहे जुनसुकै जातिका हुनुभएको, जुनसुकै सम्प्रदाय भएका हुन्, तर समष्टिगत रूपमा हाम्रो बुझाइ चाहिँ उहाँहरू सबै यो देशका नागरिक हुनुहुन्छ र नागरिकलाई यो देशको कानुनले, यो देशको संविधानले प्रदत्त गरेको आधारभूत मौलिक हक अधिकार नागरिकले उपभोग गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। पछिल्लो समयमा दुईवटा विषय निकै जुझारु रूपमा अगाडि आइरहेका छन्, एउटा धार्मिक विषय र अर्को जातीय विषय। केही समय अगाडि मात्रै विशेष गरी यो अल्पसङ्ख्यक धार्मिक समुदाय जो इसाई समुदाय हो, उनीहरूमाथि अन्य धर्मका अनुयायीहरूले आक्रमण गरेको, उनीहरूको विश्वासमाथि आँच पुर्याएको, ठेस पुर्याएको, विभेद गरेको समाचारहरू पर्याप्त सुन्दै आउँदाखेरि म आज नागरिक सरोकार नेपालको संस्थापक र कार्यकारी निर्देशकको हैसियतले के भन्न चाहन्छु भने, धर्म भनेको धार्मिक बाटो हो। धर्म कुनै राजनीतिक विषय होइन, धर्म कुनै व्यावसायिक विषय होइन। धर्म भनेको कुनै पनि व्यक्तिको हृदयबाट आउने स्वतःस्फूर्त आस्था हो, विश्वास हो। एउटा नागरिकलाई ब्रह्मा, विष्णु, महेश्वर, राम, कृष्ण, हनुमान प्रति पनि विश्वास आउन सक्छ। कोही नागरिकलाई बुद्धप्रति विश्वास आउन सक्छ, कसैलाई अल्लाहप्रति विश्वास आउन सक्छ, कसैलाई ईसा मसीह अर्थात् येशू ख्रीष्टतिर विश्वास आउन सक्छ। यो हरेक नागरिकलाई दिएको स्वतन्त्र अधिकार हो। उसले आफ्नो इच्छाएको, आफूले चाहेको र आफ्नो आस्था र विश्वास अनुसार अपनाउन पाउने, अवलम्बन गर्न पाउने एउटा धार्मिक मार्ग हो। र धर्मले जहिले पनि मानिसलाई धार्मिकतामा जिउनलाई वास्तवमा उत्साहित गर्नुपर्ने हो। तर पछिल्लो समयमा के भएको छ भन्दाखेरि मेजोरिटी अर्थात् बहुसङ्ख्यक सङ्ख्यामा रहेका धार्मिक समुदायले अल्पसङ्ख्यक धार्मिक समुदायमाथि विभेद, अन्याय, अत्याचार गरेको, उनीहरूका अधिकारमाथि ठाडो धावा बोलेको हामी देख्दै गर्दाखेरि त्यो गर्नु असल होइन। एउटा गलत बुझाइ के छ भन्दाखेरि यो देशमा 10वटा धर्मलाई राज्यले धार्मिक सूचीकृत गर्दै गर्दा सबैभन्दा बढी विभेद चाहिँ यो इसाई धर्मावलम्बीहरूलाई गरिएको देखिन्छ। कुन आरोपमा? यो विदेशी धर्म हो, यो आयातित धर्म हो, यो डलरको नाउँमा चाहिँ स्थापना गरेको र विस्तार गरेको धर्म हो भनेर भनिन्छ। मैले इन्टरनेसनल स्ट्याटिस्टिकहरू हेर्दै थिएँ। अमेरिका जो क्रिस्चियन राज्य भनेर चिनिन्छ, तपाईँले अमेरिकामा धर्मको तथ्याङ्क हेर्नुभयो भने अहिले क्रिस्चियन धर्म चौथो ठुलो धर्ममा पर्छ। हेर्नुहोस्, युरोप देश जो पूर्ण रूपमा क्रिस्चियन राष्ट्रहरू हुन्, अहिले त्यहाँ 1.3 मिलियन, 1.3 भनेको लगभग 13 लाख नागरिकहरू अहिले हिन्दू धर्मावलम्बीहरू हुन्। अब एसियामा त बाहुल्यता नै हिन्दू धर्मको। के अब अमेरिकाले अमेरिकी नागरिक जसले हिन्दू धर्म मान्दछन् तिनलाई के विदेशी धर्म मान्ने भनेर लखेट्नु, अन्याय अत्याचार दमन गर्नु, युरोपकाहरूले धपाउनु, लखेट्नु? त्यसले गर्दाखेरि धर्म कहिले पनि स्वदेशी र विदेशी हुँदैन। धर्म नितान्त भित्रबाट आएको आस्था हो, विश्वास हो। अहिले धर्मको नाउँमा चाहिँ विभिन्न प्रकारका समूहहरू स्थापना भएको हामीले सुन्दैछौँ। धर्म बचाउनलाई खुडा, हात, हतियार, बन्दुक, तरवार प्रयोग गर्ने, के धर्मले हिंसा सिकाउँछ, रक्तपात मचाउन सिकाउँछ, हत्या सिकाउँछ? सिकाउँदैन। धर्मले त सुमार्ग र धार्मिकता सिकाउँछ। पछिल्लो समयमा जातीय विभेद यो देशले अन्त्य घोषणा गरेको धेरै भइसक्यो, तर आज पनि यी यहाँनिर खगेन्द्र सुनारज्यू अहिले पनि अनसनमा हुनुहुन्छ विगत एक महिनादेखि। अहिले पनि धार्मिक त छँदै थियो एउटा जातीय विभेदलाई पनि यो देशमा जो कानुनले नै दिएको छैन, यो देशमा चाहिँ जातीय विभेद पनि उग्र भएर गएको बेलामा अब कसलाई भन्ने त, कसलाई गुनासो गर्ने? हामी नागरिकहरूले गुनासो गर्ने भनेको यो राष्ट्रको अभिभावकलाई नै हो, यो राष्ट्रका सञ्चालकलाई हो। जुन कुरा नेपालको संविधान र कानुनले प्रदत्त गरेको छ यसलाई कार्यान्वयन गरिदियोस् भनेर हामी नागरिक सरोकार नेपालको तर्फबाट भन्न चाहन्छौँ। र पछिल्लो समयमा अर्को डरलाग्दो कुरा आएको छ, जो नेपालको संस्कृतिले मान्दैन, जो राष्ट्रको एउटा जनसङ्ख्या नै ह्रास भएर आउनेछ, एउटा राष्ट्र नै कमजोर भएर जानेछ। नेपाल जस्तो एउटा संस्कृति बोकेको देश, नेपाल जस्तो धार्मिकी स्वभावका मानिसहरू बस्ने देशमा गर्भपतनको कानुनलाई कानुनी मान्यता दियो। त्यो गर्भपतनको कानुनले के भएको छ? लाखौँ भ्रूणहरूको गर्भमा हत्या भएको छ। तपाईँले तथ्याङ्क हेर्नुभयो भने नेपालमा एक वर्षमा 90,000 भ्रूण हत्या हुन्छ। नेपाल देशको कानुनले एक वर्षमा 90,000को हत्या गरिरहेको छ। यो दुःख लाग्दो कुरा हो। समलिङ्गी विवाह, केटाले केटालाई, केटीले केटीलाई विवाह गर्दा जनसङ्ख्या कसरी उत्पादन हुन्छ? रुस जस्तो शक्तिशाली देशले आफ्ना देशका नागरिकहरूलाई सकेसम्म सन्तान जन्माउनको लागि उत्साह गरेको छ। जब देशमा ठुलो जनसङ्ख्या हुन्छ अनि मात्रै त्यो देश शक्तिशाली हुँदछ। चाइना आज शक्तिशाली छ, उसको जनसङ्ख्याको कारण हो। तर नेपालमा सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई अन्तरिम आदेश दिएको छ, जसको कारणले गर्दा अहिले दर्ता भइरहेका छन्। हामीले सुन्दैछौँ अहिले पछिल्लो समयमा नेपाल देशलाई समलिङ्गी विवाहको इन्टरनेसनल हब बनाउँदैछ। सेमसेक्स म्यारिज टुरिज्म कन्सेप्ट ल्याएर आएको छ। सरकारले त्यसको लागि बजेट छुट्याएको छ। अब तपाईँ विचार गर्नुहोस्, जब यो देशमा समलिङ्गी विवाहले पूर्ण रूपमा कानुनी मान्यता पाउँछ र यो देशमा केटाले केटालाई, केटीले केटीलाई विवाह गर्न थाल्छन्, हाम्रो देशको संस्कृति धर्म कतातिर जाला? यो देशको जनसङ्ख्यामा गिरावट कतिसम्म आउला, कतिसम्म कमजोरी होला? त्यस कारणले गर्दाखेरि यी सबै विषयहरूमा नागरिक सरोकार नेपालले एकदमै नजिकबाट निहालिरहेको छ। मानवाधिकार सबैको लागि हो, समलिङ्गी विवाहको लागि पनि हो, तेस्रो लिङ्गीको लागि पनि हो, अल्पसङ्ख्यक धार्मिक समुदायको लागि पनि हो र दलित जातिको लागि पनि हो। तर कुनै पनि ठाउँमा मानव अधिकारको नाउँमा उग्रवादी चाहिँ हुन मिल्दैन। मानव अधिकारको नाउँमा मानव अधिकर्मीको रूपमा my life my choice, म जे चाहन्छु त्यही म गर्नु पाउनु नै मानव अधिकार भनेर भन्छौँ भने त्यो एउटा उग्रतातिर जान्छ मानव अधिकार र यसले देशमा एउटा ठुलो विनाश निम्त्याउँछ। त्यसकारण यसतर्फ पनि सबैको ध्यान जाओस् भन्न म चाहन्छु। आज यस आमूल परिवर्तन नागरिक पार्टीले पहिलोपटक आयोजना गरेको यस खबरदारी कार्यक्रममा हामी नागरिक सरोकार नेपाललाई पनि ऐक्यबद्धता जनाउने अवसर दिनुभएकोमा यहाँहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्दै मेरा भनाइ यही राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
रहेका छन्। त्यो रहर होइन, यो बाध्यता हो। किन भन्दाखेरि आज हामीले 21औं शताब्दीको लोकतन्त्रको अभ्यास देशमा गर्ने प्रयास गरिरहेका छौँ, तर के लोकतन्त्रको चाहिँ अनुभूति तपाईँ हामीले गर्न पाइरहेका छौँ त? प्रश्न हामीले गर्न जान्नुपर्छ। र त्यही लोकतन्त्रको अनुभूति गर्न नदिने को हो भनेर चाहिँ हामीले खोज्नुपर्छ। र जबसम्म चाहिँ हामीले सही तरिकाले हाम्रा दुश्मन को हुन्, हामीमाथि उत्पीडन लाद्ने शासकहरू को हुन् भन्ने कुरा चाहिँ र कसरी चाहिँ कुन किसिमको दर्शन र संरचनाबाट उनीहरूले प्रभावित भएर तपाईँ हामीमाथि उत्पीडन लादेका छन्, ती कुरालाई जबसम्म चाहिँ हामीले बुझ्न सक्दैनौँ तबसम्म हामीमाथि चाहिँ उत्पीडन भइरहनु त्यो स्वाभाविक रूपमा चाहिँ हामीले लिनुपर्छ। हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ यिनै 4000 वर्षदेखि जुन किसिमले चाहिँ यो धरतीमा शासन गरेर आइरहेका शासकहरू छन्, ती शासकहरूको नै जालझेलमा फसेर हामीले हाम्रो मुक्ति सम्भव छ भनेर उनीहरूकै पछाडि झोला बोकेर हामी हिँड्यौँ। हामी उत्पीडितहरू सङ्गठित भएर, एकजुट भएर, सचेत भएर, जागरुक भएर चाहिँ अगाडि बढ्न नसकेको र उनीहरूलाई नै चाहिँ हाम्रो चाहिँ आमा बाउ सम्झेर हामीले जुन किसिमले चाहिँ आफ्नो चाहिँ सम्पूर्ण समय खर्च्यौँ, हाम्रा चाहिँ स्रोत साधनहरू खर्च्यौँ, आज त्यसैको परिणाम हामीले भोग्दैछौँ। त्यो कारणले गर्दाखेरि म उनीहरूलाई मात्रै दोष दिन चाहदिनँ, दोष हाम्रो पनि छ। मैले यहाँ अलि फरक तरिकाले चाहिँ मैले यहाँ बोलिराखेको छु, किन भन्दाखेरि चाहिँ हामीले अरूलाई मात्रै गाली गर्दाखेरि एउटा औँला अरूतिर ठहरायो भने चारवटा औँला हामी आफैतिर फर्किन्छ। त्यो कारणले गर्दाखेरि जबसम्म चाहिँ हामी सङ्गठित हुँदैनौँ, सचेत हुँदैनौँ, जागरुक हुँदैनौँ, इतिहासले के कुरा प्रमाणित गरेको छ भन्दाखेरि चाहिँ दासहरू आफै चाहिँ विद्रोह नगर्दासम्म दासहरूले मुक्ति पाउँदैनन्, उत्पीडितहरू आफैले विद्रोह गर्न नसक्दासम्म उत्पीडितहरूले मुक्ति पाउँदैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले जुन किसिमको चाहिँ हामीले बल्ल बल्ल चाहिँ अलिअलि बुझ्न बुझ्न लागिरहेका छौँ, अब हामी सम्पूर्ण चाहे चाहिँ ती धार्मिक अल्पसङ्ख्यकहरू हौँ, चाहे चाहिँ जातीय विभेदमा परेका मान्छेहरू हौँ, चाहे चाहिँ लिङ्गीय विभेदमा परेका मान्छेहरू हौँ, हामी सङ्गठित भएर एकजुट भएर यो लोकतन्त्रको नाममा जुन किसिमको चाहिँ ब्राह्मणवादी तन्त्र, एकल जातीय चाहिँ तन्त्रको चाहिँ विरुद्धमा चाहिँ हामी बोल्न सक्दैनौँ, लड्न सक्दैनौँ, सङ्घर्ष गर्न सक्दैनौँ, तबसम्म चाहिँ हामीमाथि लादिने चाहिँ उत्पीडनलाई चाहिँ उत्पीडनको चाहिँ अन्त्य हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। त्यो कारणले गर्दाखेरि म सबै हामी सम्पूर्ण उत्पीडित समुदायहरू एकजुट हौँ, एकताबद्ध तरिकाले अगाडि बढौँ, एकीकृत तरिकाले अगाडि बढौँ, त्यसपछि मात्रै चाहिँ यिनीहरूलाई चाहिँ तह लगाउन सकिन्छ, यिनीहरूलाई ठेकान लगाउन सकिन्छ। होइन भने चाहिँ यो जुन किसिमको चाहिँ अहिले महिला हिंसा भइरहेको छ, बलात्कार भइरहेको छ, जातीय विभेद भइरहेको छ, धार्मिक अल्पसङ्ख्यकहरूमाथि चाहिँ जुन किसिमको चाहिँ अत्याचार भइरहेको छ, यो निरन्तर कायम रहिरहेको छ र हामीमाथि अरूले शासन गरिरहेका छन्। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।